सबैजनालाई आज नवमी नवव्रतको लास्ट दिन। आजको हाम्रो यात्रा रहनेछ तलेजु मन्दिर। हामी चाहिँ अहिले तलेजु मन्दिरको लागि निस्किँदैछौँ। अहिले चाहिँ हामी लोलाङको गणेश मन्दिर चोक आइपुगिसकेका छौँ। यात्रा जारी नै छ अझै हाम्रो। सबैजना एक्साइटेड नै छ आज तलेजु मन्दिर जानको लागि। अहिले चाहिँ हामी ठ्याक्कै लखपात यानि डगुने पानीनिर आइपुगिसकेका छौँ। यात्रा जारी नै रहनेछ हाम्रो। ल ल सीताजी, यो त निन्द्रामै छ कि के हो कृषक? ए डगुने पानीको उकालो देख्नु सक्छ त। के भन्छ के तान तान फक्का। अहिले चाहिँ हामी ठ्याक्कै अष्टनारायण हलनिर आइपुगिसकेका छौँ।
अब मलाई औडा बनाउँछ अब।
बाइपास चोकनिर आइपुगिसकेका छौँ अहिले चाहिँ हामी। अहिले चाहिँ ठ्याक्कै हामी 22 धारा पार्कनिर आइपुगिसकेको छौँ। यात्रा अझै जारी नै रहनेछ। 22 धारा चोक लोलाङदेखि तलेजु मन्दिरसम्मको यात्रा हाम्रो छ। अहिले चाहिँ हामी ठ्याक्कै बालाजुनिर आइपुगिसकेको छौँ। खतरा बजायो रिजलले, खतरा बजायो ल। मक्क परेर कपाल नि काटेर त्यसले, कपाल काटेर के हो रिजल? त्यो चोकमा पुगिसकेको छौँ अहिले चाहिँ हामी। अगाडि बाइकमा होला। ल ल त्यहाँ ओइ ठुलो बाटो अगाडि पुगिसकेको रहेछ बुढा बाइकमा।
भर्खर यहाँ बाँसुरी हान्नु ल्याइछ त्यहाँनिर रोकेर।
बजाउ बजाउ। अहिले चाहिँ हामी ठ्याक्कै सोह्रखुट्टे आइपुगिसकेका छौँ। यात्रा अझै पनि टाढा नै छ हाम्रो।
अझै हामीलाई पुग्नलाई आधी घन्टा जस्तो लाग्छ होला। यात्रा हाम्रो तलेजु मन्दिरको। आज चाहिँ हामीले बिर्सेर ठुल्बालाई घरैमा छोडेर आएछौँ। ठुल्बा केमा आउनु भएको तपाईँ?
म बाइकमा पठाउमा।
पठाउमा आउनु भएछ ठुल्बा। हाम्रो भगवानप्रति धेरै आस्था भएको मान्छे हो हाम्रो ठुल्बा, गुठी परिवारको अध्यक्ष। बाइकमा आउनु भएछ, बाइकमा आउनु भएछ कि? अहिले चाहिँ हामी क्षेत्रपाटी आइपुगिसक्यौँ। अझै पनि हामीलाई पुग्नलाई धेरै टाइम लाग्नेछ। फुका फुका, अरे गर्मीले पसिनै पसिना भइसक्यो। हामी चाहिँ अब लगभग लगभग पुग्न लागिसकेका छौँ लामो दूरीपछि। हिँडेर आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्ने नै रहेछ। फाइनल्ली है गाइस, फाइनल्ली हामी चाहिँ अहिले तलेजु मन्दिर आइपुगिसकेका छौँ। हे बस, हामी चाहिँ अहिले तलेजु मन्दिरमा छौँ। हे बस भने अहिले तलेजु मन्दिरमा सक्नुहुन्छ, तलेजु मन्दिर आइपुगिसकेका छौँ। एकैछिन है, बलि लाने गाडी आएको छैन छ अरे, छिर्न देखाएन रे।
हामी तलेजु भवानी दर्शन गर्ने दोस्रो टोली पर्यो।
नवमी तलेजु भगवती
नवमीको दिनमा हैन। अहिले चाहिँ हामी ठ्याक्कै कुमारी घरनिर आइपुगिसकेको छौँ। यो चाहिँ कुमारी घर हो, कुमारी घर पाउँछ, ढिलो भइसक्यो पाउँछ। कुमारी घर हो कि पाउँछ। कुमारी घरमा कोला टेक्न गइरहेको छ। हामी चाहिँ तलेजु भवानी मन्दिर पुगिसकेर आइसकेको छौँ। अब चाहिँ हाम्रो काम भनेको टिका लगाएर हामी अब सङ्कटा मन्दिर जान्छौँ। सङ्कटा मन्दिर गइसकेपछि चाहिँ त्यहाँबाट हामी सिधै घरतर्फ लाग्नेछौँ। पुरा भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल पनि छ लोलाङ कल्चर भनेर, त्यसमा पनि जानुहोला, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि लाइक पनि गर्नुहोला। अब टिका लाउने कार्यक्रम सुरु हुँदैछ हाम्रो। ल टिका लाउने कार्यक्रम सुरु भयो अब चाहिँ हाम्रो। आज चाहिँ बच्चाहरूको फर्स्ट टाइम होला तलेजु होइन तिमीहरूको? फर्स्ट टाइम तलेजु, तिमीहरूको पनि फर्स्ट टाइम हो छिरे? फर्स्ट टाइम हो नि तिमीहरूको? फर्स्ट टाइम होइन? ल तिमीहरूको पनि सबको फर्स्ट टाइम होला होइन तलेजु? ल तेरो पनि फर्स्ट टाइम हो। ल कस्तो भयो त फर्स्ट टाइमको अनुभव?
राम्रो, भित्र एकदम शान्त ठाउँ रहेछ है, मनै आनन्द भयो।
टिका लगाउ ल, अब टिका लगाउ ल, टिका लगाउ ल। भाग्य भन्नु।
मेरो खिच्दिन चाहिँ कोही पनि भएन कि फेरि। टिका लगाइदिएकोलाई लगाइदिऊ कि न। यहाँ भाउजूको मेरो हालिदियो त। ल यहाँ हालिदिउ न, टिका लगाइदियो।
हेरे यो बढी नहो है, त्यहाँबाट गोली ताकिराख नि त।
भिडियो क्या बज्ला होइन।
ए लगाइदियो भन्यो।
लगाइदिउ लगाइदिउ ल।
टिका लगाएको छ ल बिचारे होइन।
ल खिचिदिन्छु अब, अघि ला खिचिदिन्छु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम सूर्य नमो हरि स्वाहा।
सब भिडियो हालिदिनु नि। तलेजु मन्दिर आएकोले सबैलाई खुसी नै लागेको छ सबैलाई।
दाहिने सबै दाहिने। ठिक छ नि विचार।
ल ल राइट राइट साइडमा लगाइदिउ सबलाई।
सबैले दाहिने लाउने हो कि?
अलि झ्याप्प झ्याप्प लगाइदेऊ न, अलि
दक्षिणा खै त? यो त बल्ल बल्ल लगाएर
भिजा लगाइदिनु हुन्छ नभए।
मेरो त यो 19 चोटि
रविको चस्मा लगाइदिनुपर्छ के हो।
म 19 चोटि आइसकेँ। फर्स्ट टाइम हो।
मेरो त थर्ड टाइम हो यो, तिनचोटि आइसक्यो म आज।
ह्याट्रिक हान्दैछु म त।
सबैको त क्वार्टर पार हान पर परमा टिका लगाइदिएर भिडियो हानेर बस्छु यसरी।
हे भिडियो हान्ने
फोटो यस्तो पहल आउँदैन।
अब फोटो हान्दिउला नि पर्खिन। कहाँ कहाँ पुगिरहने भने कम टाइम लाग्छ फोटो हान्नलाई। पर्खिन पर्खिन।
म त मोबाइलै खाऊ भन्ने बिर्सिरहेको यार।
खोइ रिजनहरूले टिकै लाएन है।
हामीलाई लगाइदिएकै छैन दाइ, आज त दामी भयो नि। आज त साँच्चै भनेको एकदम बवाल, दामी।
रमाइलो लाग्यो।
साँच्चै भने बसन्तपुरमा मजा आयो।
मोबाइल निकालेर झन्डै आर्मीको पिटाइ खायो नि।
धन्न भिडियो खाएर मैले भिडियो नखिच नखिच भनिरहेको छु।
तिमीहरू फुच्चे भएर हानेन भन्न त कस्तो पड्काउँथ्यो तिमीहरूलाई। नेवारी मैचा भाइ आजदेखि नवरथ सक्यो त।
आजदेखि अब सक्यो, अब कार्यक्रमहरू गर्ने छ अलिकति भोजहरू अब सिद्धियो दाइ।
त्यसो आजदेखि नवरथ सिद्धियो त, अब भोलिदेखि बोर हुने भयो है।
अब बोरै हो, हात पनि बजाउँ न त।
ल ल बजाउला। नवरथको यात्रा पनि हाम्रो सकिसकेको छ आजदेखि। भोलिदेखि अब विजया दशमी सुरु हुन्छ। सबैजनालाई 2082 सालको विजया दशमीको शुभकामना। दुर्गा भवानीले सबैको घरमा धन सम्पत्ति र यसले सम्पूर्णलाई। अहिले चाहिँ हामी ठ्याक्कै सङ्कटा मन्दिरनिर आइपुगिसकेका छौँ। हाम्रो बाँसुरी टोली पनि आउँदैछ।
उता उता सिधै उता हिँड हामी। जाउँ उतै जाउँ उतै। अहिले चाहिँ हामी सङ्कटा मित्र मन्दिरभित्र छिर्दैछौँ। अब पूजा गर्नलाई त मिल्दैन, लाइन धेरै छ। अब दर्शन मात्र गरेर घुमेर फर्किनुपर्छ। बाहिर निस्किन्छौँ सबैजना बाहिर। टोइलेट जानेहरू पनि टोइलेट गयो हुन्छ है, त्यहाँनिर टोइलेट छ है। यो घुमिसकेपछि है पालै पालो छौँ बरु।
रुक न, मलाई पनि छिर्न देऊ न यार। अब नि भयो।
बाहिर निस्किसकेका छौँ अहिले। अब चाहिँ हामी यहाँ कोला लिएर जानेछौँ। कोलाली मतलब दिगल्याहा गरेर जानेछौँ। अब यो पछि हाम्रो यात्रा चाहिँ घरको हुनेछ।